पल आफै चाहिँ आफू निर्दोष हुँ भन्ने या दोषी हुँ भन्ने कुरा उसका कुरा भयो, तर आफूसँग जे जो छन् र आफू कानुनको दायरामा आएर चाहिँ अनुसन्धान कार्यालय सहयोग गर्छु भनेर चाहिँ उसले प्रतिबद्धता जाहेर गरिराखेको भन्ने अघोषित रूपमा म सुनिराखेको हुँदाखेरि पल आफै चाहिँ यो विषयमा अनुसन्धानमा सहयोग गर्न कुनै पनि अनुसन्धानको क्रममा रहेको विषयमा चाहिँ त्यो अनुसन्धानलाई नै असहजता हुने गरी मिडियामा सार्वजनिक गर्नु हुँदैन।
भनेको पल
र त्यो पीडित भनिएको पनि, पीडक भनिएको व्यक्ति पनि आज अपराधी होइन र त्यो पनि दोषी होइन। यिनीहरूको चरित्रलाई लिएर धेरै प्रश्न सामाजिक सञ्जालमा ल्याउनु हुँदैन। कसैको व्यक्तिगत जीवनका कुरालाई चाहिँ सार्वजनिक नगर्ने अधिकार निजलाई रहन्छ भने अरूले पनि सार्वजनिक गर्नु हुँदैन। त्यसो भएकाले यी कुरालाई त अलिक गम्भीरतापूर्वक हामीले हेर्नुपर्छ। राज्य विरुद्धको अपराधमा जो वादी हो, जो जाहेरवाला हो त्यसले फिर्ता लिने होइन कि जो अभियोजन पक्ष हो, जो वादी हुन्छ नेपाल सरकार, उसले फिर्ता लिने विषय भएकाले यस्तो प्रकृतिको मुद्दा फिर्ता नै हुँदैन र फिर्ता लिने अवस्था हुँदैन र यसमा चाहिँ होस्टाइलको कुरा गुन्जाइस हुँदैन। यो मुद्दा या त पलले सफाइ पाउने या त पल सजायको भागीदार हुने। यहाँ मिडियामा के व्याख्या गरिँदैछ भने मैले त पललाई जोगाउनै हिँडेको छु भन्ने, यो वास्तविकता होइन कि। तर पलले गरेर रहन्छ भने त फेरि जोगिनु पनि पर्ला नि, यो पनि वास्तविकता हो। दुवै कोणबाट कुनै पनि कुरालाई गहिरो गरी विश्लेषण गरिन्छ भने कसैको इन्ट्रेस्ट बमोजिमको जवाफ नहोला। यहाँ के हो भने एक वर्षभित्र करणी लिनु दिनुभयो भन्ने पुष्टि गर्ने प्रमाण के त? आज त्यही पीडित भन्ने बालिकाले बोलेका कुरालाई प्रमाण मान्ने हो भने त उनले त्यही एकैछिनमा मलाई टन्सिल भयो भनेर कोही व्यक्तिलाई ढाँट्न पनि सक्ती रहेछन्, एकैछिनमा म प्रेग्नेन्ट भएँ भनेर चाहिँ आफ्नो इन्सुरेन्स रोकियो भन्न पनि सक्ती रहेछन्, एकैछिनमा केही व्यक्तिहरूले किट ल्याइदिएर हस्पिटलको डम्पिङ साइटबाट उठाएर समेत ल्याएर पनि चाहिँ किट सो गरेर पनि प्रमाण बनाउन सकिन्छ भन्ने कुरामा इन्भल्भ हुन सक्ती रहेछन्। एकैछिनमा दुर्गेश या कुनै एउटा ब्याकग्राउन्डमा भएको व्यक्तिकी श्रीमती चाहिँ प्रेग्नेन्ट भएको र अनि तिनलाई चाहिँ परीक्षण गरेर ल्याएर त्यो पनि पेस गर्दा पनि प्रमाण बनाउन सकिन्छ भन्ने कुरामा पनि ऊ संलग्न हुँदै रहेछन् भने अनि करणी गरेकै हो र कि बा नगरिकन गर्यो भनिन् भन्ने कुराको चाहिँ अवस्था त आयो नि। पलमाथि उसलाई जबरजस्त फसाउनुपर्छ भनेर जबरजस्त इभिडेन्स खडा गर्ने कुरामा दुर्गेश लगायतका केही व्यक्तिहरू भनिएको छ, ती व्यक्तिहरूको संलग्नता त मिडियामा छताछुल्ल आयो नि। त्यसो भएकाले यो अनुसन्धानको दायरामा यी व्यक्तिहरू पनि अगाडि नबढेसम्म यसको सत्य तथ्य अगाडि आउन सक्दैन।
भनेको पहिला दुर्गेशहरू समातिनुपर्छ भन्ने तपाईँ।
किन पर्दैन? किनभने यदि चाहिँ अनुसन्धानको क्रममा चाहिँ कसैलाई अपराध भएको रहेछ र ती नाबालिका रहेछन् भने जसले पहिले थाहा पायो त्यो जस्ताको तस्तै त्यो प्रमाण उठाएर प्रहरी प्रशासन र अनुसन्धान गर्ने निकायमा पुर्याउनु पर्नेमा आफै राज्यको चाहिँ जिम्मेवार अनुसन्धान अधिकृत हुँ भने जस्तो गरिकन प्रमाण सङ्कलन गर्ने र अनावश्यक प्रमाणहरू बनाएर कोही व्यक्तिलाई फसाउनका लागि कुनै कार्य गर्ने योजना गरिन्छ भने त्यस्तो व्यक्ति कानुनको दायरामा आउनु हो। अरू बोयफ्रेन्ड हुन नपाउने भन्ने होइन कि नाबालकलाई करणी गर्न पाउने कि नपाउने भन्दा नपाउने भन्ने हो। अर्को व्यक्तिले पनि करणी गरेको रहेछ, त्यो एक वर्षभित्र रहेछ भने त्यो पनि थुनामा जान्छ। तर अब छ छैन भन्ने कुरा चाहिँ त्यो चाहिँ अब अनुसन्धानको पाटो हो, त्यो विषयमा जाहेरी पर्नु पर्यो, त्यो विषयमा उजुरी पर्नु पर्यो। अब यहाँ कसैलाई नङ्ग्याउनका लागि, कसैको सतीत्वमाथि खेलबाड गर्नका लागि कोही महिलालाई प्रयोग गरिएको हो भने त्यो छुट्टै कानुनको सजायको भागीदार हुनुपर्छ। त्यसैले कोही महिलालाई चाहिँ उसको अर्को बोयफ्रेन्ड त्यो लिभिङ टुगेदरमा बसेकी थिइन् भनेर बिना आधार बोलियो भने फेरि त्यो कानुनको दायरामा आउँछ। त्यो चाहिँ हाम्रो चाहिँ गाली बेइज्जती ऐनले चाहिँ 2 वर्षदेखि 5 वर्षसम्म कैद हुने छुट्टै कानुनी व्यवस्था छ। कुनै नाबालिका छोरी चेलीलाई कसैले कुनै पनि बहानामा फकाई फुल्याई झुक्यानमा पारी या राजी खुसी मन्जुरी लिएर पनि 18 वर्षभन्दा मुनिका नाबालिगलाई करणी गर्ने अधिकार कसै पुरुषलाई छैन। अब गरेको रहेछ र परिवार, आफन्त, साथीभाइ, इष्टमित्र, छरछिमेकले थाहा पाइयो भने एउटा अभिभावकीय जिम्मेवार के हुन्छ भन्दा कानुनले नि के भनिदियो भन्दाखेरि यो संहिताले के भनिदियो भन्दा त्यस्तो सूचना जाहेरी चाहिँ प्रहरी प्रशासन अर्थात् अनुसन्धान गर्ने निकायलाई इमिडिएट उपलब्ध गराउनुपर्छ र त्यस्तो विषयसँग सम्बन्धित दशी प्रमाणहरू लोप हुन नदिनका लागि संरक्षण गर्नुपर्छ। दिनुपर्ने सूचना या जाहेरी नदी बसियो भने त्यस्तो व्यक्तिलाई 2 वर्षसम्म कैद र 20,000 रुपियाँसम्म जरिवाना गर्नुपर्छ भनेर विधायिकाले कानुन निर्माण गरे। यो विधायिकाले निर्माण गरेको कानुनभन्दा विपरीत गएर 1 वर्ष 1.5 वर्षसम्म बार्गेनिङ गरिएछ। बार्गेनिङ के गरिएछ भन्दा यदि साँच्चै वारदात भएको हो भने त बिहा गर्दाखेरि त त्यो वारदात त छिप्दैन। बिहा गर्दाखेरि नाबालकलाई करणी गर्न पाइने अनि बिहा नगर्दाखेरि चाहिँ नपाइने भनेर कानुनको अर्थ गर्न मिल्दैन। यसो गरियो भने स्वच्छ हात र सफा हृदयले चाहिँ कानुनको सहारा लिएको नभई कसैलाई चाहिँ आफ्नो स्वार्थ पुरा भएन भन्ने आधारमा मात्रै जाहेरी दिएको हो भन्ने अर्थ लाग्छ कि। त्यसैले यस्तो अवस्थामा त्यसो हो भने त यी नाबालिकामाथि करणी भएको हो कि होइन भन्ने संशयको अवस्था आयो नि। त्यसैले यदि भएको होइन रहेछ भने त पल जस्ता व्यक्तिले पनि त सफाइ पाउनुपर्छ भन्ने मेरो तर्क छ। नेपाली सिने जगतमा महिलाहरू भिक्टिम हुने वा भिक्टिम बनाइने या महिला र पुरुषको अथवा विवाहित जोडीको सम्बन्ध नटिक्ने र एक र अर्कासँगको प्रेम सम्बन्धका दरारहरू बेला बेला सार्वजनिक हुँदै यो सिने क्षेत्र चाहिँ अलिकता चाहिँ बदनामको अवस्थामा थियो। यसको कुनै पनि कुराको हद पार गरेपछि त्यसले एउटा विस्फोट हुन्छ भने त्यतै विस्फोटको अवस्थामा आज म सिने क्षेत्र देख्छु।
वेब सर्फर, घर घरमा फाइबर इन्टरनेट र TV service. Contact 0159702222. For more details, visit www.websurfer.com.np.
Laligurans.com। सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु। पछिल्लो केही दिन यता सञ्चार माध्यम हेर्ने हो भने पलको विषय अत्यन्तै छरपष्ट छ। पल शाहलाई प्रहरीले पक्राउ पुर्जी जाहेर गरिसकेपछि पल शाहको विषयमा आम दर्शकहरूको चासो बढ्न थालेको छ। पल र नाबालिका गायिका सँग जोडिएर यो केसले एउटा अर्को रूप लिइसकेपछि आज म अधिवक्तासँग थोरै यो विषयमा केन्द्रित रहेर केही कुराकानी गर्दैछु र जो आज हाम्रो बिचमा रहनुहुनेछ उहाँको विषयमा सम्भवतः सञ्चार माध्यमहरूमा धेरैमा आइसकेको छ। उहाँ चाहिँ पलकै चाहिँ केस हेरिराख्नु भएको छ र अब चाहिँ उहाँले नै त्यो केसलाई कसरी लाँदै हुनुहुन्छ भन्ने विषयहरू धेरै चर्चामा पनि छ। र पछिल्लो केही दिन यता चाहिँ हिजो अस्तिका दिनहरूमा प्रहरीले पललाई मात्र होइन पलका साथीहरूलाई पनि खोज्ने र चाहिँ अनुसन्धानमा लिने क्रम बढेको छ। आज अलिकति फरक तरिकाले यो केस अगाडि बढेको छ र म आज यो अन्तर्वार्ता गर्दै गर्दा नाबालिका भनिएकी गायिकाको विषयमा केही अर्को एउटा ट्विस्ट बाहिर आयो, उनी चाहिँ अर्को प्रेमीसँग थिए भन्ने खालको भिडियोहरू बाहिरियो। अब यो कतिसम्म यो केसले कस्तो खालको चाहिँ नतिजा ल्याउला भन्ने विषयमा उहाँसँग केन्द्रित रहनेछु र म पलको केसलाई हेर्नुहुने यज्ञमणि सरसँग विशेष केन्द्रित रहनेछु। श्रृङ्खला अन्तिमसम्म हेर्नुहोला र कार्यक्रमलाई प्रायोजन गरेको छ वेब सर्फरले। फास्ट इन्टरनेट र केबल टिभीको लागि वेब सर्फर तपाईँ हाम्रो घर आँगनमा भन्दै लाग्छु कुराकानीतर्फ। स्वागत छ
धन्यवाद।
यज्ञमणि सर। अब केसले अर्को रूप लियो होइन, जुन रूपमा दिन प्रतिदिन फरक फरक तरिकाको यो ट्विस्टहरू आइरहेछ। र हिजोको घटनाक्रम हेर्ने हो भने प्रहरीले निर्माता निर्देशक सुदर्शन थापालाई प्रहरी लग्यो। त्योभन्दा अघिल्लो दिन नै थाहा रहन्छ, हामी लगभग लगभग मिडियामा पनि नआएको कुरा, पलको साथी, निकट साथी, सँगै बस्ने साथी को रूपमा रहनुभएको कलाकार विजय पुन पनि झन्डै 34-35 घन्टा प्रहरी हिरासतमा बसेर फर्किएका रहेछन्। यो हिजो बेलुका आएको घटना। र अब अर्को समीक्षा हामीले जुन नाबालिका गायिकाको रूपमा लिएका छौँ र उहाँको चाहिँ पहिलाको प्रेमी भनेर एउटा न्युज पनि आयो होइन, उहाँको दिदी बोल्नु भएको छ, पहिलाको प्रेमीको दिदी भन्ने तरिकाले। यी केसहरू हेर्दै गर्दा अब पल कतिसम्म जोगिने बाटो छ या पल अदालतसम्म पुग्ने बाटोहरू खुल्ने, अब कतिपय त्यो हुन्छ नि सफाइ पाउने त्यो बाटोहरू खुलेको हो कि या पललाई झन् गाह्रो अवस्था निर्माण भएको हो?
पहिलो कुरो त म धन्यवाद हाम्रो चाहिँ अपराध अनुसन्धान महाशाखा र त्यससँग संलग्न अहिले पलको विषयमा जुन जाहेरी परेको छ त्यसमा संलग्न भएको अनुसन्धान अधिकृत लगायतको टिमलाई दिन्छु। किनभने सञ्चार माध्यममा यो कुरा छत्ताछुल्ल आउँदाखेरि मैले नै सुरुमा के भनेको थिएँ भने कोही दोषी छ अर्थात् पल दोषी छ भने ऊ सजायको भागीदार हुनुपर्छ, एका पाटो त हुँदै रह्यो, तर यसमा अरू आयामहरू पनि थप छन् र यसमा जटिलता बनाउनका लागि केही व्यक्तिहरू संलग्न भएको कुरा मिडियामा आएको छ र ती पक्षहरूलाई पनि हामीले अनुसन्धानको दायरामा ल्याएर त्यो विषय पनि बुझेनौँ भने यो अनुसन्धान फितलो हुन्छ है भनेर मैले जुन सञ्चार माध्यममा समेत जानकारी गराएको थिएँ त्यही कुरालाई प्रहरी प्रशासनले पनि अनुसरण गरेर अहिले अनुसन्धानको दायरालाई अलिक फराकिलो बनाएकोमा म धन्यवाद दिन्छु।
दोस्रो कुरा के हो भन्दा मूलभूत कुरा अहिले नै म पलको वकिल नियुक्ति भएको र मैले मुद्दाको कारवाही अगाडि बढाएको भन्ने कुरामा पनि त्यति धेरै अर्थ राख्दैन। हेर्नुहोस्, म किनभने पलले वकिल नियुक्ति गर्ने बेला पनि भएको छैन र ऊ अहिले पनि चाहिँ नेपाल राज्यको फरार सूचीमा रहेको व्यक्ति हो, जो अहिले मेरो सम्पर्कमा पनि छैन र मैले उसलाई भेटेको पनि छैन।
तपाईँलाई खोजी सूचीमा राख्नु
मलाई त प्रहरीले खोजी सूचीमा राख्ने विषय पनि भएन।
जस्तो तपाईँ सञ्चार माध्यममा पलकै वकिल भनेर आइसकेपछि त खोजी सूचीमा त तपाईँ पर्नुभयो।
होइन, सञ्चार माध्यमले के भन्नुहोस् न, दोस्रो कुरा हो, मैले आजसम्म म पलको कानुन व्यवसाय नियुक्ति भएको छु भनेर मैले सञ्चार माध्यममा बोलेको छैन। दोस्रो कुरा त के हो भने कोही कानुन व्यवसायीले चाहिँ कोही पक्षको मुद्दा लिएर अगाडि बढ्छ र उसलाई कानुनी सल्लाह दिन्छ भने त्यो विषयमा प्रहरी प्रशासनले खोजी पनि गर्दैन, किनभने त्यो छुट्टै पाटोको कुरा हुन्छ। हामीलाई के हुन्छ भने मुद्दामा डिफेन्स लयरका हैसियतले पक्षलाई सल्लाह दिने, पक्षलाई मुद्दामा उपस्थित गराउने र पक्षको हितमा बहस गर्ने अधिकार टोटल्ली हामीमा रहन्छ।
जस पलको पक्षमा बहस गर्न चाहिँ तपाईँ तयार हो?
होइन, पलको पक्षमा बहस गर्न तयार छु छैन भन्ने कुरा पनि आज हामी यसमा चाहिँ निष्कर्षमा नपुगौँ, किनभने त्यो मुद्दा नै काठमाडौँमा सुनवाई हुँदैन। म काठमाडौँमा प्र्याक्टिस गरिरहेको लयर भएकाले त्यो समय, त्यो पिरियड, त्यो कालखण्डमा मेरो फुर्सद हुन्छ हुँदैन र त्यो समयमा पलले मलाई वकिल नियुक्ति गर्छ गर्दैन, यो नै मूलभूत कुरा भएकाले अहिले यसमा धेरै ध्यान केन्द्रित गर्नु आवश्यक देख्दैन।
अहिले जस्तो तपाईँ अगाडि चाहिँ उहाँ जसरी अहिले भूमिगत हुनुभयो, त्योभन्दा अगाडि चाहिँ तपाईँको र पलको कुरा हुन्थ्यो कि हुन्न?
होइन, मेरो र पलको यो विषयमा कुनै कुरा नै भएको छैन।
ओके, म अब अर्को कुरामा जान्छु। जस्तो अब यो घटनाक्रम कस्तो रहला तपाईँको एनालाइसिसमा? हिजो अस्तिको टिप्पणी नै तपाईँको निरन्तर रहन्छ, जस्तो अहिले साथीहरूलाई समाति राखेको केसमा चाहिँ
यसो छ, अपराध अनुसन्धानका सन्दर्भमा मैले आजसम्म भनिराखेको के हो भने हाम्रो विधिशास्त्रीय दृष्टिकोणभन्दा बाहिर गएर कुनै पनि सेलिब्रेटी होस् या नेतागण होस् या पावर पदमा रहेको व्यक्ति होस्, अनुसन्धानको दायरा त्यहाँभन्दा बाहिर जान सक्दैन। मैले यहाँ बिचमा भनेको कुरा के हो भने अनुसन्धानको दायरा फराकिलो बनाउनै पर्छ। कुनै एउटी नाबालिका हो र उसलाई एक वर्षभित्र करणी गरेको रहेछ, जुन ललाइ फकाइ झुक्यानमा पारी गरेको रहेछ भने सजायको भागीदार त्यो व्यक्ति हुन्छ। तर त्यो एक वर्ष पिरियड होइन रहेछ, दशी प्रमाण लोप गर्न लागिएछ अथवा उसलाई चाहिँ जबरजस्त बिहा गराइदिने अनि बिहा गरेन भने चाहिँ इबी साधनाका लागि जाहेरी दर्ता गरेको रहेछ या अरू उनाउ व्यक्तिहरूको उद्देश्य पूर्तिका लागि यो महिलालाई प्रयोग गरिएको रहेछ भने त्यो चाहिँ कानुन विपरीत हुन्छ है, त्यो चाहिँ गैर कानुनी कार्य हुन्छ है, त्यसले एउटा सिने जगतमाथि नै प्रहार हुन्छ है भन्ने कुरा चाहिँ मैले बोले हो।
अब के होला त, यो कस्तो रूपले जाला तपाईँको एनालाइसिस? अब यो 2-3 दिनको बिचमा जुन जुन भिडियोहरू बाहिरिए, अडियोहरू बाहिरिए, यसपछि के होला? यो अडियोलाई कतिको मान्यता देला कानुनी रूपले?
मेरो अहिलेसम्मको मिडियामा भनेको कुरा र कोर्टमा भन्ने यी र यस्तै मुद्दामा के हो भने कुनै पनि व्यक्तिलाई यस्ता गम्भीर प्रकृतिका मुद्दामा यस्ता गम्भीर प्रकृतिका अपराध भयो भने त्यस्ता कुराको प्रमाण लोप गर्ने अधिकार छैन। अब मुद्दाको सुरुवात कसरी हुनुपर्थ्यो भन्दा कुनै पीडितलाई कुनै पीडकले करणी गरेछ भने ती दुइटैको शरीर परीक्षण गर्ने, कुन ठाउँमा करणी भयो त्यो ठाउँमा गएर घटनास्थल प्रकृति मुचुल्का तयार गर्ने, त्यो घटनास्थल प्रकृति मुचुल्का तयार गर्दाखेरि त्यहाँ करणी भएका चिन्ह सङ्केतहरूका प्रमाण जे जुन छन् उठाएर ल्याउने, इभन कुनै खाटमा भएछ त्यसमा कुनै तन्ना ओछ्याएको रहेछ, कुनै चाहिँ लुगा लगाइएको रहेछ, ती केटाकेटीले लगाएका लुगा रहेछन् भने तिनीहरूलाई पनि परीक्षणको दायरामा ल्याइने र शरीर परीक्षण गर्ने, यसरी मुद्दाको अनुसन्धान अगाडि बढ्थ्यो, बढ्ने हो। तर यहाँ के भयो भन्दा 2078 साल वैशाख 14 गते घटना भयो भनियो। त्यही समयमा बाबुलाई, दाजुलाई, आफन्तलाई जानकारी भएको कुरा पनि जाहेरीमा केही न केही उल्लेख भएर आयो। अनि दशी प्रमाण आजसम्म किन लोप गराएको त यसरी त्यो परिवारले भनेर मैले प्रश्न गर्दा कतिपयले यो पलको वकिल हो भन्ने व्याख्या गरे। तर मैले स्पष्ट भनेको कुरा के हो भने दशी प्रमाण जस जसले जुन जुन उद्देश्यका लागि लोप गराएर यदि अपराध भएको हो भने त्यसलाई अपराध ढाकछोप गर्ने काम गरे ती पनि चाहिँ अहिले अनुसन्धानको दायरामा आउनुपर्छ, नम्बर 1। तिनीहरूमाथि पनि मुद्दा उठाउनु हुनुपर्छ। दोस्रो कुरा, जहाँ यी नाबालिका हुँ भन्ने, पीडित हुँ भन्ने बहिनीलाई प्रयोग गरिएर केही युवकहरूले चाहिँ पछाडि ब्याकग्राउन्डमा बसेर चाहिँ जसरी छत्ताछुल्लो रूपमा भिडियो प्रमाण सङ्कलन गर्ने भन्ने कुराको भिडियो सार्वजनिक भयो, त्यसको दोषी त आखिरी त्यसमा संलग्न सबै व्यक्ति रहेछन्। हाम्रो चाहिँ कानुनले पनि त्यस्ता व्यक्तिलाई दोषी करार गरेको हुँदाखेरि तिनीहरूलाई पनि सजाय हुनुपर्ने अवस्था हुन्छ। त्यसैले यी व्यक्तिलाई पनि अनुसन्धानको दायरामा ल्याउनुपर्छ भन्ने दोस्रो मेरो कुरा हो। र तेस्रो कुरा के छ यो मुद्दामा मूलभूत कुरा भने यी पीडितले भनिएको र यी पीडित हुँ भन्ने महिलासँग सम्बन्धित व्यक्तिले भनेकोदेखि बाहेक अरू कुनै पनि वस्तुनिष्ठ प्रमाण अहिलेसम्म मिडियामा आएको देख्दिनँ। हुन त अनुसन्धानमा मिडियामा आउने कुरा होइन, अनुसन्धान अधिकृत समक्ष जानुपर्ने हो, यसरी मिडिया ट्रायल हुनु हुँदैन भन्ने कुरा मैले हिजोदेखि बोलेको छु, आज पनि यही बोलिरहेको छु। इभन अनुसन्धानका क्रममा भएका चाहिँ कुराहरू चाहिँ गोप्य रूपमा रहनुपर्ने, कोही व्यक्तिहरूलाई संलग्न गरेर प्रहरीले अनुसन्धान गरेको कुरालाई पनि अहिले यसरी सार्वजनिक भइराखेको छ। यो पनि गलत र गैर कानुनी हो, यस्तो हुनु हुँदैन भन्ने मेरो दृष्टिकोण हो।
अर्को जुन रूपमा मैले अघि नै तपाईँलाई अझै यसको एन्सर राम्रोसँग आएन, म अहिले जुन रूपमा साथीभाइहरू पक्राउ परिरहेछन् यो चाहिँ प्रहरीले गरेको राम्रो हो,
सत्य तथ्य के हो भने पत्ता लगाउनका लागि राज्यको अनुसन्धान गर्ने निकायले त्यससँग सम्बन्धित नजिकका केही व्यक्तिहरूलाई बुझ्न सक्छ।
त्यो चाहिँ पायो होइन?
बुझ्न अनुसन्धानको क्रममा बुझ्न पाउने अधिकार त चाहिँ अनुसन्धान अधिकृतलाई रहन्छ।
जस्तो अब पल पक्रिने या पल कानुन रूपमा पुग्ने चाहिँ सम्भावना कतिको देखेको छ?
होइन, पललाई पक्राउ गरिहाल्नुपर्ने अवस्था छैन। पल आफै चाहिँ आफू निर्दोष हुँ भन्ने या दोषी हुँ भन्ने कुरा उसका कुरा भयो, तर आफूसँग जे जो छन् र आफू कानुनको दायरामा आएर चाहिँ अनुसन्धान कार्यालयलाई सहयोग गर्छु भनेर चाहिँ उसले प्रतिबद्धता जाहेर गरिराखेको भन्ने अघोषित रूपमा म सुनिराखेको हुँदाखेरि पल आफै चाहिँ यो विषयमा अनुसन्धानमा सहयोग गर्न जान्छ।
भनेको पल पहिला आफू बलियो बनेरै जान खोजेको हो भन्ने देखियो।
अनुसन्धानका क्रममा सङ्कलित प्रमाण दशी प्रमाण लोप हुन नदिनका लागि राज्यले नै त्यसमा व्यवस्थित गर्छ। एक दोस्रो कुरो चाहिँ अनुसन्धानमा केही दिन ढिला हुँदैमा चाहिँ आफू बलियो र निर्दोष भन्ने हुँदैन। सत्य तथ्य के हो, दोषी हो भने सजाय पाउनुपर्छ, निर्दोष हो भने उन्मुक्ति पाउनुपर्छ। तर निर्दोष व्यक्ति रहेछ भने उसको चरित्र हत्या गर्ने काम चाहिँ कसैलाई पनि छैन। त्यसैले यसतर्फ चाहिँ सबै सचेत हुनुपर्छ भन्ने मैले बोलिराखेकै कुरा हो।
जस्तो पलको चाहिँ म्यानेजरले बोलेको अन्तर्वार्तामा दुई कोणबाट हेरे दर्शकहरूले, एक कोणबाट बल्ल चाहिँ सही कुरा आयो भनेका छन्, अर्को कोणबाट पललाई बचाउ गर्नका लागि यो नाटक गरियो भन्ने तरिकाले पनि हेरेका छन्। तपाईँले त्यो अन्तर्वार्ता हेरेपछि चाहिँ के महसुस गर्नुभयो?
यसो छ, मैले यो केसलाई अलिकति गहिरो चाहिँ विश्लेषण गरेर हेरिराख्दा मिडियामा सञ्चार माध्यममा आएका प्रमाणलाई हेर्दै जाँदा यहाँ दुई तिनवटा कुरा के देखियो भने पहिलो त समाज दुई ध्रुवमा विभक्त देखेँ। एक, पललाई जसरी भए पनि दोषी भए पनि निर्दोषै साबित गर्नुपर्छ भन्ने। अर्को पक्ष चाहिँ ती पीडित भनेकी चाहिँ महिलालाई यी जसरी भए पनि यिनले चाहिँ गल्ती गरेकै छ भनेर पुष्टि गराउनु पर्ने, अर्थात् आफ्ना आफ्ना ध्रुवमा बसेर चाहिँ व्याख्या विश्लेषण हुँदाखेरि यो पलमाथि म्यानेजरले भनेका कुरामा कतिको सत्यता छ भन्ने कुरामा पनि अलिकति विचारणीय कुरा हुन्छ। कुनै एक पक्षीय रूपमा गरिएका कुरालाई मैले त्यसलाई नि आधार लिएर अनि यही कुरा सत्य हो भनेर मैले बोल्न मैले आफू एउटा जिम्मेवार कानुन व्यवसायीको हैसियतले मिल्दैन। तर हो चाहिँ के भन्दा पलमाथि उसलाई जबरजस्त फसाउनुपर्छ भनेर जबरजस्त इभिडेन्स खडा गर्ने कुरामा दुर्गेश लगायतका केही व्यक्तिहरू भनिएको छ, ती व्यक्तिहरूको संलग्नता त मिडियामा छताछुल्ल आयो नि। त्यसो भएकाले यो अनुसन्धानको दायरामा यी व्यक्तिहरू पनि अगाडि नबढेसम्म यसको सत्य तथ्य अगाडि आउन सक्दैन।
भनेको पहिला दुर्गेशहरू समातिनुपर्छ भन्ने तपाईँको।
किन पर्दैन? किनभने यदि चाहिँ अनुसन्धानको क्रममा चाहिँ कसैलाई अपराध भएको रहेछ र ती नाबालिका रहेछन् भने जसले पहिले थाहा पायो त्यो जस्ताको तस्तै त्यो प्रमाण उठाएर प्रहरी प्रशासन र अनुसन्धान गर्ने निकायमा पुर्याउनु पर्नेमा आफै राज्यको चाहिँ जिम्मेवार अनुसन्धान अधिकृत हुँ भने जस्तो गरिकन प्रमाण सङ्कलन गर्ने र अनावश्यक प्रमाणहरू बनाएर कोही व्यक्तिलाई फसाउनका लागि कुनै कार्य गर्ने योजना गरिन्छ भने त्यस्तो व्यक्ति कानुनको दायरामा आउनु हुँदैन भनेर कसले भन्न सक्छ होला? भलै यसो भन्दै जाँदाखेरि के हो भने ती पीडित भने कि बालिका स्याडोमा पर्लिन्, यो मेरो कुरा होइन। तर कुनै एउटा अपराध भयो भने त्यो अपराधको सजाय त्यही बमोजिम हुन्छ। त्यो अपराधलाई अझै जस्टिफाई गर्न अरू अपराध गर्दै गइयो भने ती अपराधमा पनि सजायको भागीदार हुनु पर्ला नि। यो मेरो प्रश्न हो।
तर धेरैले के पनि भनेका छन् भने भोलि तपाईँ हाम्रा छोराचेली पनि त्यसरी नै त्यो अवस्थामा पुग्यो भने चाहिँ के गर्ने भनेर तपाईँलाई प्रश्न गर्ने पनि त छन् नि। तपाईँले त्यो अन्तर्वार्तामा हेर्नुभयो होला कमेन्ट होइन, त्यसलाई चाहिँ कसरी इङ्गित गर्नु?
सुन्नुहोस्, मेरो यहाँ एकदम गम्भीरतापूर्वक म तपाईँको मिडिया मार्फत आम नेपाली समाजलाई म एउटा कानुन व्यवसायी भएका हैसियतले, कानुनको सामान्य ज्ञान राख्ने व्यक्तिका हैसियतले भन्छु, कुनै नाबालिका छोरी चेलीलाई कसैले कुनै पनि बहानामा फकाई फुल्याई झुक्यानमा पारी या राजी खुसी मन्जुरी लिएर पनि 18 वर्षभन्दा मुनिका नाबालिगलाई करणी गर्ने अधिकार कसै पुरुषलाई छैन। अब गरेको रहेछ र परिवार, आफन्त, साथीभाइ, इष्टमित्र, छरछिमेकले थाहा पाइयो भने एउटा अभिभावकीय जिम्मेवार के हुन्छ भन्दा कानुनले नि के भनिदियो भन्दाखेरि यो संहिताले के भनिदियो भन्दा त्यस्तो सूचना जाहेरी चाहिँ प्रहरी प्रशासन अर्थात् अनुसन्धान गर्ने निकायलाई इमिडिएट उपलब्ध गराउनुपर्छ र त्यस्तो विषयसँग सम्बन्धित दशी प्रमाणहरू लोप हुन नदिनका लागि संरक्षण गर्नुपर्छ। दिनुपर्ने सूचना या जाहेरी नदी बसियो भने त्यस्तो व्यक्तिलाई 2 वर्षसम्म कैद र 20,000 रुपियाँसम्म जरिवाना गर्नुपर्छ भनेर विधायिकाले कानुन निर्माण गरे। यो विधायिकाले निर्माण गरेको कानुनभन्दा विपरीत गएर 1 वर्ष 1.5 वर्षसम्म बार्गेनिङ गरिएछ। बार्गेनिङ के गरिएछ भन्दा यदि साँच्चै वारदात भएको हो भने त बिहा गर्दाखेरि त त्यो वारदात त छिप्दैन। बिहा गर्दाखेरि नाबालकलाई करणी गर्न पाइने अनि बिहा नगर्दाखेरि चाहिँ नपाइने भनेर कानुनको अर्थ गर्न मिल्दैन। यसो गरियो भने स्वच्छ हात र सफा हृदयले चाहिँ कानुनको सहारा लिएको नभई कसैलाई चाहिँ आफ्नो स्वार्थ पुरा भएन भन्ने आधारमा मात्रै जाहेरी दिएको हो भन्ने अर्थ लाग्छ कि। त्यसैले यस्तो अवस्थामा त्यसो हो भने त यी नाबालिकामाथि करणी भएको हो कि होइन भन्ने संशयको अवस्था आयो नि। त्यसैले यदि भएको होइन रहेछ भने त पल जस्ता व्यक्तिले पनि त सफाइ पाउनुपर्छ भन्ने मेरो तर्क छ।
अब दुर्गेश कसरी पक्रिएलान् तपाईँको विचारमा? दुर्गेश अगाडि पक्रिनुपर्छ भन्ने तपाईँको आकलन देखियो यहाँ होइन? दुर्गेश सहितका ती अन्य 4 व्यक्तिहरू अगाडि प्रहरीले पक्रिन्छ
अगाडि पक्राउ नपरेमा पल आफू अनुसन्धानको दायरामा राज्यलाई अनुसन्धान गर्ने प्रयोजनका लागि जिम्मेवार भएर सहयोग गर्दै जाँदाखेरि यसमा को को व्यक्तिको कस्तो कस्तो संलग्नता रहेको कारण के के हुन गयो भन्ने कुरा त यथेष्ट रूपमा बयानमा खुल्छ। सो समयमा राज्यले त्यो विषयमा पनि अनुसन्धानको दायरामा ल्याउला भन्ने मेरो ठम्याइ छ।
भनेको यी सबै घटनाक्रमहरूलाई सरसर्ती हेर्ने हो भने अहिले जुन रूपमा अवस्था फेला परेको छ, को पूर्ण रूपमा न्याय पाउनुपर्ने, को अन्यायमा छ भन्ने देखिएन भन्ने तपाईँको आकलन हो?
होइन, जो दोषी छ त्यसले सजाय पाउनुपर्छ कि। यहाँ मिडियामा के व्याख्या गरिँदैछ भने मैले त पललाई जोगाउनै हिँडेको छु भन्ने, यो वास्तविकता होइन कि। तर पलले गरेर रहन्छ भने त फेरि जोगिनु पनि पर्ला नि, यो पनि वास्तविकता हो। दुवै कोणबाट कुनै पनि कुरालाई गहिरो गरी विश्लेषण गरिन्छ भने कसैको इन्ट्रेस्ट बमोजिमको जवाफ नआउला। यहाँ के हो भने एक वर्षभित्र करणी लिनु दिनुभयो भन्ने पुष्टि गर्ने प्रमाण के त? आज त्यही पीडित भन्ने बालिकाले बोलेका कुरालाई प्रमाण मान्ने हो भने त उनले त्यही एकैछिनमा मलाई टन्सिल भयो भनेर कोही व्यक्तिलाई ढाँट्न पनि सक्ती रहेछन्, एकैछिनमा म प्रेग्नेन्ट भएँ भनेर चाहिँ आफ्नो इन्सुरेन्स रोकियो भन्न पनि सक्ती रहेछन्, एकैछिनमा केही व्यक्तिहरूले किट ल्याइदिएर हस्पिटलको डम्पिङ साइटबाट उठाएर समेत ल्याएर पनि चाहिँ किट सो गरेर पनि प्रमाण बनाउन सकिन्छ भन्ने कुरामा इन्भल्भ हुन सक्ती रहेछन्। एकैछिनमा दुर्गेश या कुनै एउटा ब्याकग्राउन्डमा भएको व्यक्तिकी श्रीमती चाहिँ प्रेग्नेन्ट भएको र अनि तिनलाई चाहिँ परीक्षण गरेर ल्याएर त्यो पनि पेस गर्दा पनि प्रमाण बनाउन सकिन्छ भन्ने कुरामा पनि ऊ संलग्न हुँदै रहेछन् भने अनि करणी गरेकै हो र कि बा नगरिकन गर्यो भनिन् भन्ने कुराको चाहिँ अवस्था त आयो नि त। यो विषयमा अनुसन्धान गर्नका लागि त तिनै पललाई मात्रै अनुसन्धानको दायरामा ल्याउँदाखेरि त सत्य तथ्य त बाहिर नआउने भयो नि। अनुसन्धानको दायरा र न्याय प्रशासनको अन्तिम उद्देश्य भनेको के हो? दोषीलाई सजाय र निर्दोषलाई उन्मुक्ति हो नि। दोषीलाई सजायका लागि यी व्यक्तिहरू अनुसन्धानको दायरामा जबसम्म आउँदैनन् स्वच्छ रूपमा अनुसन्धान हुन सक्दैन। र यदि यसो गरिएन भने समाजमा के हुन्छ भने फिल्मी शैलीमा प्रमाण सङ्कलन गर्ने नाममा चाहिँ झुटा इभिडेन्सहरू तयार गर्न पाइन्छ है भन्ने कुरा समाजमा गलत संस्कार बस्छ। यसका लागि पनि राज्यले के गर्नुपर्छ भने आज तपाईँको मिडिया मार्फत पनि म यो भन्छु कि यस्ता प्रमाणहरू दबाउने एक, दुई झुटा प्रमाण बनाउने, तीन समयमा उजुरी र जाहेरी नदिने व्यक्तिहरूलाई अनुसन्धानको दायरामा ल्याएर सजायको भागीदार बनाइयो भने भोलिदेखि समाजमा हुने अरू घटनामा पनि अरू नागरिक जिम्मेवार भएर अगाडि बढ्छन् भन्ने मेरो बुझाइ हो।
अब यहाँ जस्तो जुन जाहेरी दिने नाबालिका भनिएकी गायिकाले जुन चाहिँ यो प्रमाणहरू पेश गरेकी छिन् प्रहरीमा, भोलि केही गरी यो प्रमाणहरू चाहिँ पुष्टि हुन सकेन या चाहिँ उल्टो रूपमा गयो भने के ती नाबालिका पुनः जेलमा पुग्ने सम्भावना देखिन्छ या नाबालिकालाई प्रहरीले हिरासतमा राख्छ?
पहिलो कुरा के हो भने जाहेरी दिएकै भरमा कोही व्यक्तिलाई सजायको भागीदार बनाउने चाहिँ हाम्रो व्यवस्था छैन। तर झुटा जाहेरी दियो भने सजाय हुने एउटा कुरा छ। तर हाम्रो फेरि चाहिँ न्याय सम्पादनको एउटा आधार के हुन्छ भने कुनै पनि कार्य भएको हो कि होइन भन्दा पनि मिसिल संलग्न प्रमाणबाट त्यो अपराध पुष्टि भयो कि भएन भन्ने हेरिन्छ।
ती नाबालिकाको अरू कुनै ऊ पलभन्दा अगाडि अरू कुनै बोयफ्रेन्ड रहेछ भने त्यसलाई कसरी हेर्छ?
त्यसैले होइन, त्यो अरू बोयफ्रेन्ड रहेछ, त्यससँग पनि शारीरिक सम्बन्ध भएको रहेछ भने त्यसको छुट्टै कुरा भयो। तर धेरैवटा बोयफ्रेन्ड भयो भन्दैमा अथवा धेरै बोयफ्रेन्ड बनाइन् भन्दै बनाउन नपाउने भन्ने ऐनले त्यस्तो त व्यवस्था गरेका छैन। नाबालकमा करणी गर्नु हुँदैन चाहिँ कुनै
जस्तो अर्को अर्को बोयफ्रेन्ड पनि जेल जान सक्छन् भन्न खोजेको मैले।
त्यही त यसो छ, कानुनले स्पष्ट के गरिदियो भन्दा कुनै नाबालिकालाई निजको मन्जुरीले भए पनि सहवास गरेको रहेछ, त्यो पुष्टि भयो र त्यो पिरियड चाहिँ उजुरी या जाहेरी दिने समय एक वर्षभित्र रहेछ भने मात्रै त्यो सजायको भागीदार हुन्छ कि। आज पलमाथि उठेको प्रश्न अर्को यो पनि त छ नि, करणी गरेको हो भने एक वर्षभित्र गरे हो कि होइन, त्यहाँभन्दा अगाडि हो भने त हदम्याद छैन भन्ने प्रश्न उठेको छ कि।
त्यो अगाडिको एक वर्षभित्र।
यी प्रश्नको निराकरण भनेको त चाहिँ अनुसन्धान गर्ने निकायले अभियोजन गर्यो भने त्यस पछाडि अदालतले यसको निष्कर्षमा पुग्ने हो। त्यसैले त म अहिलेसम्म के भनिराखेको छु भन्दा आजै हामी पल दोषी हो होइन भन्ने पनि नपुगौँ, कति सजाय हुन्छ र भइसक्यो भन्ने कुरामा पनि नपुगौँ भन्ने मेरो बुझाइ हो नि।
अब जो यो अडियो बाहिर ल्याउने कलाकारहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ कति सजाय होला प्रहरीको त्यो नियमअनुसार? तपाईँले
यसो छ, अडियो बाहिर ल्याउनेको सन्दर्भमा चाहिँ हामी कहाँ के हो भने कसैको श्रव्य दृश्य खिच्ने प्रसारण गर्ने अधिकार कसैलाई पनि छैन। यस्तो गरियो भने कुनै पनि कसैको मन्जुरी बेगर यस्तो कार्य गरियो भने चाहिँ त्यस्तो व्यक्तिलाई 2 वर्ष कैद 20,000 रुपियाँसम्म जरिवाना गर्न सकिने स्पष्ट ऐन कानुन हामी कहाँमा मुलुकी देवानी संहिता 2074 छ। तर अब या त छताछुल्ल रूपमा अनुसन्धानलाई नै
आधी पलले गर्नुभएको छ, आधी यता पक्षबाट भएको छ होइन, अब एउटा अडियो पनि
होइन, त्यही त मेरो कुरा के हो भने मन्जुरी बेगरका जसले सार्वजनिक गर्छ नि त्यो त्यसलाई सजाय गर्नुपर्छ के, पललाई सजाय गर्नु हुँदैन, अर्का समीक्षालाई गर्नुपर्छ, यो मेरो प्रश्न होइन नि। अनुमति बेगर अनुसन्धान गर्ने निकाय समक्ष पेश गर्ने एउटा कुरा भयो होला, अनुमति बेगर यसरी चाहिँ कसैसँग भएका अन्तर्निहित कुराहरूलाई चाहिँ बाहिर सम्प्रेषण गर्ने अधिकार कसैलाई छैन क्या। यहाँ त त्यो मात्रै होइन, अहिले पीडित को हो भन्ने कुरा छ्यापछ्याप्ती मिडियामा नाम आएको छ, पीडितको अनुहारलाई छोपिएको छैन, पीडितका कुरा अगाडि ल्याएको छ। यो त हाम्रो के हो भने फौजदारी न्यायमा यस्ता विषयहरू नाम त गोप्य राखिने, यस्ता विषयको अनुसन्धानका क्रममा नामलाई नि काल्पनिक नामबाट सम्बोधन गरिने र ती महिलाहरूलाई हेरेसमेन्ट हुनबाट जोगाउने हाम्रो पद्धतिमा यहाँ त के हो भने के गरियो भन्दा छताछुल्ल पीडितको सन्दर्भमा पनि बाहिर आउट गरेर यो मुद्दालाई त एउटा कस्तो भने कोर्ट ट्रायल हुनलाई पनि असहजता सिर्जना गर्ने काम गरियो। यसमा हरेक निकाय जिम्मेवार हुनुपर्नेमा जिम्मेवार नभएको कुरा म आज देखिरहेको छु।
के होला त? अब यो जस्तो सञ्चार माध्यममा यसरी सार्वजनिक रूपमै पीडितको पीडकको दुवैको तस्बिरहरू बाहिरिनुलाई यसलाई कसरी लिनुहुन्छ?
पीडकको नाम त प्रतिवादीको नाम गोप्य राख्ने हाम्रो ट्रेन्ड छैन, तर पीडित भन्ने व्यक्तिको नाम सधैँ गोप्य राखिने हुँदा फेरि सार्वजनिक भइसक्यो। यसका सन्दर्भमा अब राज्यले यो विषयमा के ध्यानाकर्षण गराउला या नगराउला त्यो एउटा पाटो छ, तर यसले अनुसन्धान गर्ने निकाय र भोलि अभियोजन गर्दा तथा अदालतले प्रमाणको सङ्कलन गर्दा यसले चाहिँ असर गर्छ कि भन्ने एउटा अवस्था देखिन्छ। तर पनि न्याय सम्पादन कार्यमा वास्तविक के हो, दुधको दुध पानीको पानी छुट्टिएर आखिर को दोषी हो को निर्दोष हो र दोषी करार भएको व्यक्तिलाई चाहिँ सजाय गर्ने र निर्दोषलाई उन्मुक्ति दिने त हाम्रो न्यायिक परिपाटी छँदैछ, हाम्रो स्वतन्त्र अदालतले त्यो काम गर्छ।
अब तेस्रो व्यक्ति इन्ट्री हुँदैछ यो केसमा, जस्तो मैले अघि नै भनिहालेँ, पलभन्दा अघिल्लो उहाँको प्रेमी इन्ट्री भयो भने उनको चाहिँ अहिले लगभग लगभग प्रमाणहरू बाहिर ल्याइँदैछ भनौँ न। उनको दिदी मिडियामा बोल्नु भएको भर्खरै मात्र धेरै हेर्नुभयो होला, तपाईँले हेरिसक्नुभयो होला। उनको दिदीले भनेको चाहिँ जो नाबालिका भनिएकी गायिकासँग लामो समयदेखि सँगै लिभिङ बसेको र पछि गएर चाहिँ पलसँग सम्बन्ध भन्ने म्यासेज भेटिसकेपछि बिस्तारै चाहिँ मेरो भाइलाई दबाब दिएको भन्ने खालको त्यो भिडियो आइसकेपछि अब यहाँ अर्को चाहिँ तरिकाले यो चाहिँ केस अगाडि बढ्ने भयो भन्ने चाहिँ लाग्यो कि लाग्यो
यसो छ,
कि यसलाई कानुनी रूपमा प्रमाणको रूपमा लिँदैन?
कानुनले प्रमाणका रूपमा कतिपय कुरालाई लिन्छ, कतिपय कुरालाई लिँदैन। अलिकता जाहेरी दर्ता भइसके पछाडि उब्जिएका प्रमाणहरूलाई अलि विचरणीय रूपमा हेर्नुपर्छ। हिजो त्यो चाहिँ पललाई फसाउनका लागि दुनियाँ तिगडम गर्ने योजनाबद्ध गरिएको कुरा सार्वजनिक भयो भने आज बा त्यो समीक्षामाथि पनि प्रश्न उठाइएको कुरा बा असत्य हो कि प्रश्न त त्यहाँ अन्तर्निहित हुन्छ। त्यसैले अहिले नै तपाईँको यसका अरू बोयफ्रेन्ड थिए थिएनन् भन्ने प्रश्नमा धेरै अगाडि बढ्नु उचित हुँदैन। एक दोस्रो कुरा, अरू बोयफ्रेन्ड हुन नपाउने भन्ने होइन कि नाबालकलाई करणी गर्न पाउने कि नपाउने भन्दा नपाउने भन्ने हो। अर्को व्यक्तिले पनि करणी गरेको रहेछ, त्यो एक वर्षभित्र रहेछ भने त्यो पनि थुनामा जान्छ। तर अब छ छैन भन्ने कुरा चाहिँ त्यो चाहिँ अब अनुसन्धानको पाटो हो, त्यो विषयमा जाहेरी पर्नु पर्यो, त्यो विषयमा उजुरी पर्नु पर्यो। अब यहाँ कसैलाई नङ्ग्याउनका लागि, कसैको सतीत्वमाथि खेलबाड गर्नका लागि कोही महिलालाई प्रयोग गरिएको हो भने त्यो छुट्टै कानुनको सजायको भागीदार हुनुपर्छ। त्यसैले कोही महिलालाई चाहिँ उसको अर्को बोयफ्रेन्ड त्यो लिभिङ टुगेदरमा बसेकी थिइन् भनेर बिना आधार बोलियो भने फेरि त्यो कानुनको दायरामा आउँछ। त्यो चाहिँ हाम्रो चाहिँ गाली बेइज्जती ऐनले चाहिँ 2 वर्षदेखि 5 वर्षसम्म कैद हुने छुट्टै कानुनी व्यवस्था छ। त्यसैले यी यस्ता कुरालाई मैले हतारोमा आज नयाँ बोयफ्रेन्ड आएछ, त्यससँग सम्पर्क रहेछ, लिभिङ टुगेदर रहेछ भनेर यिनको चरित्रमाथि प्रश्न उठाएर बोल्न यो मिडियामाथि मिल्दैन।
तर मिडियामा त्यस्ता खालका प्रतिक्रियाहरू आउँदाखेरि त एक खालको नाबालिकामाथि पनि अलि बढी नै आक्रमण भएको हो कि भन्ने लाग्दैन?
होइन, नाबालिकामाथि यसो गर्नै हुँदैन क्या, भिक्टिम भने भिक्टिम हो। त मैले अघि भने नि, मिडियामा यसरी मिडिया ट्रायल यो चाहिने भन्दा बढी भइराखेको छ। आम सञ्चार माध्यमले पनि यसलाई सोचेर समाचार सम्प्रेषण गर्नुपर्छ। कुनै पनि अनुसन्धानको क्रममा रहेको विषयमा चाहिँ त्यो अनुसन्धानलाई नै असहजता हुने गरी मिडियामा सार्वजनिक गर्नु हुँदैन। र त्यो पीडित भनिएको पनि, पीडक भनिएको व्यक्ति पनि आज अपराधी होइन र त्यो पनि दोषी होइन। यिनीहरूको चरित्रलाई लिएर धेरै प्रश्न सामाजिक सञ्जालमा ल्याउनु हुँदैन। कसैको व्यक्तिगत जीवनका कुरालाई चाहिँ सार्वजनिक नगर्ने अधिकार निजलाई रहन्छ भने अरूले पनि सार्वजनिक गर्नु हुँदैन। त्यसो भएकाले यी कुरालाई त अलिक गम्भीरतापूर्वक हामीले हेर्नुपर्छ।
अब कति समयभित्र यो केसको अर्को सिनो फान सुरुवात
हाम्रो के हुन्छ भने जब अनुसन्धानको दायरा सुरु हुन्छ, जब प्रतिवादीले आफू चाहिँ अनुसन्धानलाई सहयोग गरेर चाहिँ हाजिर हुन्छ, त्यस पछाडि 25 दिनसम्म निजलाई चाहिँ थुनामा राखेर अनुसन्धान गर्न सकिने कानुनी व्यवस्था। त्यस पछाडि निजलाई धरौटीमा छोड्नुपर्ने हो कि साधारण तारिकमा छोड्नुपर्ने हो कि पूर्वपक्षका लागि कारागार पठाउनु पर्ने हो, थुनछेकमा बहस हुन्छ।
भनेको तपाईँको विचारमा पल 25 देखि 30 लगभग लगभग उसमै हुन्छन्, अनुसन्धानमा हुन्छन्, त्यसपछि चाहिँ धरोटीमा निस्किने सम्भावना देख्नुभयो?
25 दिनसम्म प्रहरीले धरौटीमा निस्किने सम्भावनाका सन्दर्भमा हेर्नुहोस्, जुभनाइलको इस्युमा अलिकति हाम्रो कोर्ट पनि अलि विचारणीय हुन्छ। तथापि त्यतिखेर तत्काल प्राप्त प्रमाणले कसुरदार देखिने यथेष्ट प्रमाण देखिएन भने धरौटीमा छुट्ने या साधारण तारिकमा छुट्ने हाम्रो प्रचलन भएकाले
नाबालिकाले चाहिँ म यो केस फिर्ता लिन्छु भन्यो भने चाहिँ छुट्छ कि छुट्छ?
यो नाबालिकाको केस नभइकन राज्य विरुद्धको अपराध भन्ने हुन्छ। त्यसैले राज्य विरुद्धको अपराधमा जो वादी हो, जो जाहेरवाला हो त्यसले फिर्ता लिने होइन कि जो अभियोजन पक्ष हो, जो वादी हुन्छ नेपाल सरकार, उसले फिर्ता लिने विषय भएकाले यस्तो प्रकृतिको मुद्दा फिर्ता नै हुँदैन र फिर्ता लिने अवस्था हुँदैन र यसमा चाहिँ होस्टाइलको कुरा गुन्जाइस हुँदैन। यो मुद्दा या त पलले सफाइ पाउने या त पल सजायको भागीदार हुनेदेखि बाहेक एउटै मात्रै विकल्प के छ भने मुद्दामा अनुसन्धानको क्रममा अभियोग दाबी प्रमाणित हुने कुनै पनि प्रमाण भएन भने महान्यायाधिवक्ताको कार्यालय मार्फत मुद्दा नचल्ने निर्णय हुनेदेखि बाहेक अरू कुनै पनि आधारबाट चाहिँ यो मुद्दा अगाडि बढ्न रोकिने हुँदैन,
भनेको त तपाईँले मुद्दा रोकिने सम्भावना देख्नु भएको छैन।
रोकिँदैन। हाम्रो के हुन्छ भने फौजदारी न्यायका मान्य सिद्धान्त र हाम्रो चाहिँ विधिशास्त्र छ र हाम्रो फौजदारी चाहिँ कार्यविधि कानुनले के हो भने यस्ता प्रकृतिका मुद्दाहरूलाई हामी कहाँ कुनै पनि एक्सक्युज दिनका लागि पीडितलाई अधिकार सिर्जना गरेको छैन।
अब यो त्रिपक्षीय यो जमघट देखिएको छ, एउटा गायिकाको पक्षमा, एउटा चाहिँ जस्तो अडियो सार्वजनिक गर्ने कलाकारहरूको पक्षमा, एउटा नायकको पक्षमा देखिएको यो त्रिपक्षीय दर्शकहरूको हुन्छ नि द्वन्द्वलाई तपाईँले कसरी लिनु भएको छ? जस्तो पक्ष विपक्षी जसरी यहाँ सामाजिक सञ्जालमा लडाइएको छ, यो राम्रो मान्नु भएको छ कि या यो टुङ्गिनुपर्छ छिटै, यो धेरै हामी व्यक्ति व्यक्ति व्यक्तिवादी न्यायालय जस्तो या व्यक्ति व्यक्ति चाहिँ अझ भन्नुपर्दाखेरि कानुनविदहरू जस्तो तरिकाले देखिएको छ नि, यसलाई कसरी लिनुभएको छ?
एउटा कुरा के हो भने तपाईँले बडा गम्भीर प्रश्न उठाउनुभयो कि नेपाली सिने जगतमा महिलाहरू भिक्टिम हुने वा भिक्टिम बनाइने या महिला र पुरुषको अथवा विवाहित जोडीको सम्बन्ध नटिक्ने र एक र अर्कासँगको प्रेम सम्बन्धका दरारहरू बेला बेला सार्वजनिक हुँदै यो सिने क्षेत्र चाहिँ अलिकता चाहिँ बदनामको अवस्थामा थियो। यसको कुनै पनि कुराको हद पार गरेपछि त्यसले एउटा विस्फोट हुन्छ भने त्यतै विस्फोटको अवस्थामा आज म सिने क्षेत्र देख्छु। यसबाट के समीक्षा हुनुपर्छ भने अबका दिनमा सिने क्षेत्रमा यसरी एक नाबालकको प्रश्न 18 वर्ष हो भन्ने कुरा आम सर्वसाधारण र नागरिकले बुझ्नुपर्छ। दुई, सिने क्षेत्र यस्तो दुर्गन्धित हुनु हुँदैन है, सबैले आफ्नो नैतिकता र इमान्दारितामा बस्नुपर्छ भन्ने कुराको पाठ अरू सिने क्षेत्रका संलग्न चाहिँ मानिसहरूले बुझ्ने अवसर यसलाई मान्नुपर्छ। तीन, कुनै पनि अपराध गरियो भने त्यो अपराध लुकाउनु हुँदैन है भन्ने कुरा पनि समाजमा जानकारी हुनुपर्छ। र चौथो कुरा, कसैलाई फसाउँछु भनेर जबरजस्त प्रमाण बनाइयो भने त्यो फेरि कानुनको दायरामा पुगिन्छ। त्यसैले जबरजस्ती प्रमाण बनाउने अधिकार कसैलाई पनि छैन। त्यसैले वस्तुनिष्ठ रूपमा आफूसँग जे जुन प्रमाण छ सफा र स्वच्छ हृदयले अनुसन्धान अधिकृत समक्ष पुर्याउनु नै नागरिकको जिम्मेवार र कर्तव्य हुन्छ भन्ने कुराको बोध चाहिँ यो मुद्दाले देखाउँछ भन्ने मलाई लाग्छ।
ओके, भनेको अब तपाईँले जुन रूपमा अवस्था देख्नु भएको छ, यो अहिले जुन सामाजिक सञ्जालमा टिप्पणी देख्नु भएको छ, तपाईँले खासै यसलाई पूर्ण रूपमा यो आवश्यक मान्नु भएन?
होइन, सामाजिक सञ्जालमा जसरी चाहिँ आउनु पर्थ्यो त्यसरी आएको छैन, जसरी आएको छ त्यो गलत छ। आउनु के पर्थ्यो भन्दा एउटा हाम्रो कानुनको पढाइमा एउटा हरेक नागरिकलाई, हरेक युवालाई अहिले साबालक हुने उमेर भनेको 18 वर्ष हो। 18 वर्षभन्दा मुनिका छोरीचेलीमाथि करणी सहमतिले पनि लिनु दिनु हुँदैन भन्ने शिक्षा पनि समाजमा नभएर पनि कतिपय यस्ता केसहरू घटेका थिए। त्यसमा पनि सचेतना प्राप्त हुने एउटा अवसर त यसले मिल्यो होला। यसलाई एउटा कोसेढुङ्गा मान्नुपर्छ। तर जो पीडित भनिएकी व्यक्तिलाई त्यहाँभन्दा बढी पीडित बनाइँदैछ, आम सञ्चार माध्यमले मै जस्ता कानुन व्यवसाय र मलाई नै सोधेका प्रश्नले पनि ती चेलीको कतिपय मन छोयो होला भन्ने मलाई दुःख लाग्छ। त्यो मात्रै होइन, कतिपय कुरामा त्यो पल भन्ने भाइले पनि अपराध गरेका छ छैन भन्ने कुरा भोलि उसले प्रमाण पेश गरेर राज्यले अनुसन्धान गर्ने विषयमा आज नै उसलाई पनि उसको चाहिँ जे मान प्रतिष्ठा इज्जत आँच थियो ऊ दोषी करार आजै मिडियाले गरिदिएको छ। यसो गर्दाखेरि उसले भोलि निर्दोष भएर आयो भने पनि उसको यो दोषी मिडियाले गरिदिएको कुरा चाहिँ समाजमा उसलाई फेरि पुनर्स्थापित गर्न गाह्रो हुने अवस्था पुर्याएको छ। यसले एउटा व्यक्तिलाई मात्रै होइन, समग्र सिने जगत र समग्र मिडियालाई पनि असर गर्दछ। प्रजातान्त्रिक मूल्य र मान्यता, लोकतान्त्रिक अभ्यास भनेको व्यक्तिको चाहिँ स्वतन्त्रता र व्यक्तिको चाहिँ अन्तर्निहित कुरालाई चाहिँ छताछुल्ल गर्ने अधिकार नभइकन व्यक्तिको मान र प्रतिष्ठालाई पनि सम्मान गर्नुपर्ने हो। यो चाहिँ कतै कतै नभइराखेको म देख्छु।
ओके, जाँदा जाँदै तपाईँलाई जसरी जुन रूपमा पलको पक्षमा बोलिराख्ने वकिल भनेर चाहिँ लिइराखेको छ, अब तपाईँले अघि भनिसक्नुभयो टाढा छ भन्नुभयो, अब यो दूरीसँग केन्द्रित पनि हुन्न। तपाईँ यसरी बोलिसकेपछि भोलि कानुन रूपमा तपाईँ पलको वकिल बनेर या पलको चाहिँ कानुन व्यवसाय बनेर जाने सम्भावना र त्यो बाटोहरू कतिको छ?
यसो छ, मैले पलको कानुन व्यवसाय हुनका लागि मलाई कानुनले रोकेको छैन। म एउटा अधिवक्ता भएको हैसियतले त्यो मुद्दामा डिफेन्स लयरका हैसियतले बहस पैरवी गर्ने र चाहिँ प्रतिवादीलाई चाहिँ उस डिफेन्स गर्नका लागि सहयोग गर्ने अधिकार त ममा अन्तर्निहितै कुरा हो। तर मैले कुनै पनि मुद्दामा चाहिँ बहस पैरवी गर्दै गर्दा त्यो मुद्दाको पृष्ठभूमिलाई पनि एक मध्यनजर गर्नुपर्छ। आजसम्मका यो पलका कुराहरू जे सार्वजनिक भएको छ त्यही कुरालाई मैले आधार मानेर मिडियामा स्वस्थ रूपमा टिप्पणी गरेको छु, कुनै पक्ष र विपक्षमा गरेको छैन। मैले स्वस्थ टिप्पणी गर्दा कसका पक्षको पल्ला भारी भयो त्यो कुरासँग मेरो कुनै सम्बन्ध भएन। तथापि भोलि अनुसन्धान अभियोजन पक्षले मुद्दा अभियोजन गर्यो र त्यो समयमा कानुन व्यवसाय नियुक्ति गरेका त्यतिखेर मैले सोच्ने कुरा भएकाले अहिले नै म यो मुद्दामा डिफेन्स लयरका हैसियतले उपस्थित हुन्छु हुन्न भन्ने कुरामा अहिले म केही पनि भन्न सक्ने अवस्थामा छैन।
ओके, हुन्छ, धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।